नमस्ते, म गायक बादल लिम्बू। डुब्दै गए म तिम्रो मायामा, कदम बढ्दैछ तिम्रो चाहमा, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, आऊ सम्हाल मलाई, मेरो पनि व्यथा त्यस्तै छ, आऊ अँगाल मलाई।
बादलजी, usanepal.net मा सर्वप्रथम त यहाँलाई स्वागत छ।
धन्यवाद।
साँच्चै मिठो गीतबाट तपाईँले यो छोटो कुराकानीलाई सुरुवात गरिदिनु भयो, त्यसको लागि त धेरै धेरै धन्यवाद। तपाईँको कतिवटा स्वर छ गीतमा, एल्बममा?
मेरो तिनवटा गीत मेरो छ।
एल्बम रिलिज हुन लागेको छ, रिलिजको पूर्व सन्ध्यामा कुनै एउटा गीत गुनगुनाइदिनुहुन्छ कि एल्बमभित्र रहेको?
हजुर, रिलिज हुने। हजुर हजुर हजुर, यो एक नम्बर ट्र्याक नै म प्रस्तुत गर्छु यहाँ, पैरेनी पाखा, जुन चाहिँ उहाँले आफ्नै ठाउँलाई समेटेर लेख्नु भएको छ, लोकबेसमा बनेको गीत। पैरेनी पाखा गीतैको भाका, बैसाखको बेला त्यही हो भेटुने, तिमी चाहिँ माया हाँस्दै गयौ टाढा, तिमी चाहिँ माया हाँस्दै गयौ टाढा, यो जुनीभरि रुवाउने भयो बैगुनी मायाले, यो जुनीभरि रुवाउने भयो बैगुनी मायाले। उँभोलाई माथि बतासे डाँडा बर्दुको सिरैमा, नलाउनु माया लाइसकेपछि नपार्नु पिरैमा, ए माया नपार्नु पिरैमा। यस्तो यस्तो टाइपको रहेको छ।
साँच्चै मिठो रहेछ। अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो फिल्ममा?
मेरो लगभग अहिले 7-8 वटा पुग्यो होला फिल्म।
त्यो धेरै जसो नयाँ गायक गायिकाहरूले फिल्ममा ब्रेक पाउनका लागि धेरै सङ्घर्ष गरेको कुराहरू सुनाउँछन्, सुनाउने गर्छन् होइन?
हजुर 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 हजुर।
तपाईँले के कति सङ्घर्ष गर्नुभयो, कसरी पाउनुभयो त फिल्ममा ब्रेक तपाईँले?
सङ्घर्ष भन्दा पनि अब गएर मैले चाहिँ भेटेँ होइन उहाँसँग, सङ्गीतकारज्यू फर्स्ट तारप्रकाश लिम्बू दादासँग भेट भयो होइन। अनि जस एउटा उहाँले सुन्नुभयो मेरो स्वर होइन, अनि अब त्यो स्वर सुन्दाखेरि चाहिँ एउटा नोट भयो उहाँको नजरमा र त्यही कारणले पनि उहाँले मौका दिनुभयो कि भन्ने लाग्छ मलाई।
अलिकति गुनगुनाइदिनुहोस् न फेरि पनि श्रोताहरूलाई, usanepal.net हेरिरहनुभएका श्रोताहरूको लागि।
मैले जसको हातमा जिन्दगी राखे, कसैको साथ उसैलाई छोड्दैछु, सँगै जिउने सँगै मर्ने सपना सबै तोड्दैछु, मैले जसको हातमा जिन्दगी राखे, कसैको साथ उसैलाई छोड्दैछु। Thank you.
Okay बादलजी, फिल्म चले पनि नचले पनि गीत साँच्चै राम्रो थियो, श्रोताले दर्शकले रुचाएकै थियो जस्तो लाग्छ मलाई पनि होइन?
Thank you. हजुर,
पहिलो स्टेज पर्फर्मेन्स तपाईँलाई याद छ, कस्तो महसुस भएको थियो त्यति बेला?
याद छ नि, याद छ। फर्स्ट पर्फर्मेन्स त्यति बेला एउटा ममा स्केयर फिल थियो क्या होइन मनमा, र म चाहिँ अब मेरो नाम बोलाउनु आँट्यो भनेपछि चाहिँ म एउटा अब रेस्टरुममा भागिदिने होइन, टोइलेटमा भागेको थिएँ, भाग्नलाई रेडी थिएँ होइन, र म्यामले पक्रेर ल्याएर स्टेजमा ल्याएर पर्फर्म गर्नु लगाउनु भएको थियो, तर एकदम राम्रो भएको थियो।
त्यस्तो डराउने केटो आज चाहिँ नडराइकन निडर भएर गाउन सक्ने भयो होइन त?
हजुर हजुर हजुर
सुरु सुरुमा सबैलाई नर्भसनेस हुन्छ नि।
हजुर, त्यो हुन्छ नि, अब कतै बिग्रिएला होइन, के हो कसो हो। आज पनि हुन्छ, तर आज र हिजोकोमा अब डिफ्रेन्स चाहिँ छ होइन। आजमा अब कन्फिडेन्ट लेभल बढेको छ होइन हिजोको भन्दा, त्यो हो। हजुर हजुर, नम्रता।
म आर्यन सिग्देल र गौरी मल्ल अभिनीत नम्रता श्रेष्ठ या कुन गीत गाउनु भएको छ त्यहाँ?
हजुर, त्यहाँ एउटा लभ सङ छ, प्रविशा दी र मेरो स्वरमा छ।
कस्तो छ थोरै गुनगुनाइदिनु न।
हराए म तिम्रो यादमा, सम्झनामा कल्पनामा तिमीलाई मात्र भेट्छु, डुबे म तिम्रो मायामा, सपनीमा विपनीमा तिमीलाई मात्र देख्छु, यो पागल मन तिमीतिर ढल्दै गो, चाह पल पल बढ्दै गो, अब आउन भेर न त्यो न्यानो अङ्गालोमा। ओ ए ओ ए ओ ए ओ ए। Thank you.
Okay, homework फिल्मको गीत अझै पनि रिलिज हुन बाँकी नै छ यो गीत होइन त?
हजुर हजुर, बाँकी छ, एकदम आशावादी नै छु।
ओके बादलजी, तपाईँलाई कस्तो खालको गायकको रूपमा चिनिन मन छ? आफू कस्तो खालको गायक हुँ भन्ने लाग्छ?
म चाहिँ प्लेब्याक नै हो। हजुर
तपाईँ आफूलाई पार्श्व गायकको रूपमा चिनाउन चाहनुहुन्छ?
हजुर हजुर, प्लेब्याककै रूपमा चाहिँ मेरो इन्ट्रेस्ट पनि त्यही हो होइन, र भोलिको दिनमा पनि त्यही फिल्डमा लागिरहन्छु कि भन्ने मेरो इच्छा छ।
तपाईँलाई मनपर्ने आफ्नै गीत, कुनै एउटा आफ्नै गीत जुन तपाईँलाई मनपर्छ, सबैभन्दा बढी मनपर्छ,
हजुर हजुर,
कुन हो?
म त दूर परदेशमा भन्ने एकदमै राम्रो लेख्नु भएको छ होइन।
हुन्छ
म त दूर परदेशैमा, तिमी धरानैमा, म त दूर परदेशैमा, तिमी धरानैमा, तिम्रै तस्बिर हेरिरहन्छु राखियो छातीमा, म त दूर परदेशैमा। Thank you.
हुन्छ। अब हामी अन्त्य अन्त्यतिर छौँ।
हजुर
usanepal.net हेरिरहनुभएका दर्शकलाई तपाईँलाई केही भन्न मन लागेको छ?
हजुर, फर्स्टली त अब मलाई सम्पूर्ण जति पनि होइन प्रेसको आदरणीयताहरू, साथीहरू होइन, सम्पूर्णले सपोर्ट गर्नुभएको छ मलाई यहाँसम्म ल्याइ पुर्याउनुको लागि त सम्पूर्णको सपोर्ट छ होइन। सबैलाई अब नाम भन्दै गयो भने छुटाउँछु होला। र usanepal.net हेरिराख्नुभएका सम्पूर्ण नेपाली म्युजिक लभर्सहरूलाई अब यही भन्न चाहन्छु।
र जाँदा जाँदै तपाईँकै चोइसमा केही गीतहरू प्रस्तुत गरिदिनुहोस्।
हजुर, जाँदा हुन्छ। usanepal.net हेरिराख्नुभएका तमाम श्रोताहरूलाई यही भन्न चाहन्छु कि नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् होइन। नेपाली सङ्गीतलाई माया गर्ने नेपाली नै मात्र छ अहिले होइन, विश्व बजारमा पुग्न सकेको छैन। यो सानो इन्डस्ट्रीलाई उठाउनुको लागि हामीले नै जमर्को गर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। गीतै प्रस्तुत गर्न चाहन्छु। मैले चिनारी नै प्रस्तुत गरेँ आज, चिनारी एल्बमबाटै गोपाल पौडेलज्यूको अब आउनु आँटेको छ, यसलाई नै प्रमोसनको रूपमा लिइरहेको छु अहिले। परेवाको जोडी जस्तै थियो नि हाम्रो जोडी, नफर्किने बाटो गयो यहाँ मलाई एक्लै छोडी, नफर्किने बाटो गयो यहाँ मलाई एक्लै छोडी, परेवाको जोडी जस्तै थियो नि हाम्रो जोडी, दैव पनि दुश्मन बन्यो, लग्यो मेरो मुटु चुडी। दैव पनि दुश्मन बन्यो, लग्यो मेरो मुटु चुडी। कस्तो रहेछ दैवको भाग्य लेख्ने मसी, परेवाको जोडी जस्तै थियो नि हाम्रो जोडी। Thank you.